यहाँहरू सबजनालाई नमस्ते, म हुँ रबिन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सेतो गुराँस युट्युब च्यानल। आजको श्रृङ्खलामा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। सेतो गुराँस युट्युब च्यानलको आजको यो श्रृङ्खलामा एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु। त्यसकारण यो भिडियोलाई पुरा हेरिदिने प्रयास गर्नुहोला र यदि तपाईँ सेतो गुराँस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईँलाई यो भिडियो मन पर्यो भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यसो त ढिलै नगरी लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु हो युरोपियन मुलुकमा हामी छिरिसकेपछि टिआरसी भनेको के हो, यो किन चाहिन्छ र यो कति अवधिमा बनाउन सकिन्छ। युरोपियन मुलुकहरूमा पनि रोमानियामा बस्ने साथीहरूको लागि, अर्थात् जसले नेपालबाट अर्थात् अन्य कुनै कन्ट्रीहरूबाट रोमानिया आउने सोच बनाउनु भएको छ, अर्थात् रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। सबैभन्दा पहिले लागौँ टिआरसी। टिआरसी के हो त? खासमा हामी टिआरसी भनेको के हो त भनेर बुझ्न जरुरी छ। टिआरसीको पुरा रूप हो टेम्पोररी रेजिडेन्स कार्ड, अर्थात् अस्थायी बसोबास अनुमति पत्र। तर मैले एक्ज्याक्टली आज कुरा गर्न लागिरहेको भनेको युरोपियन देशहरूमध्ये रोमानियाको हकमा चाहिँ मैले यो कुराकानी तपाईँहरूमाझ गरिरहेको र यो होइन कि मैले सबै कुरा जानेर तपाईँहरूलाई यो जानकारी दिँदैछु। रोमानियाको हकमा चाहिँ टिआरसी रोमानिया सरकारले चाहिँ गैर युरोपेली नागरिकहरूलाई आफ्नो देशमा वैधानिक रूपमा निश्चित समयसम्म बस्न र काम गर्नका लागि दिने एउटा परिचय पत्र हो। र खास गरी टिआरसी किन चाहिन्छ त? नेपालबाट रोमानिया आउँदा सुरुमा वर्क भिसा लिएर आइन्छ र उक्त भिसाको अवधि निश्चित रूपमा 90-91 दिनको मात्र हुन्छ। रोमानिया आइसकेपछि यहाँ वैध रूपमा बसिरहन र काम गर्न यो टिआरसी कार्ड बनाउन अनिवार्य हुन्छ। सामान्यतया पहिलो पटक यो कार्ड 2 वर्षको अवधिको लागि जारी गरिन्छ र पछि हरेक 2 वर्षपछि यसलाई चाहिँ नवीकरण अर्थात् रिन्यू गर्नुपर्ने हुन्छ। युरोपियन मुलुक रोमानियाको सन्दर्भमा टिआरसी कसरी बनाउने, यसको केही प्रक्रियागत कुराहरू अब हामी गर्छौँ। रोमानियामा आइसकेपछि तपाईँको भिसा अवधि 90 दिनको समाप्त हुनुभन्दा कम्तीमा 30 दिन अगावै टिआरसीका लागि आवेदन दिनुपर्छ। यसको प्रक्रिया मुख्यतया तपाईँको रोजगारदाता अर्थात् इम्प्लोयरको सहयोगमा हुन्छ। अब यसका केही प्रक्रियाका कुराहरू गरौँ। टिआरसी आवेदनका लागि केही कागजातहरू आवश्यक पर्छन्। पहिलो हो पासपोर्ट। तपाईँले टिआरसी बनाउनको लागि सबैभन्दा सुरुमा सक्कल पासपोर्ट र भिजा लागेको पानाको फोटोकपी आवश्यक हुन्छ। र दोस्रोमा श्रम सम्झौता, यो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पनि भन्छ। रोमानियाको कम्पनीसँग भएको आधिकारिक कामको सम्झौता पत्र चाहिँ यसको लागि चाहिन्छ। र तेस्रोमा बसोबासको प्रमाण अर्थात् प्रुफ अफ एकोमोडेसन पनि भन्छ। तपाईँ रोमानियामा कहाँ बस्दै हुनुहुन्छ, कुन ठाउँमा बस्दै हुनुहुन्छ, कम्पनीले दिएको होस्टेल वा भाडाको कोठा, अब तपाईँ कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँको, त्यो बस्ने ठाउँको सम्झौता पत्र चाहिँ आवश्यक हुन्छ। र अर्को भनेको मेडिकल सर्टिफिकेट। तपाईँलाई कुनै सङ्क्रामक रोग नभएको र काम गर्न योग्य रहेको प्रमाणित गर्ने रोमानियाकै डाक्टरले दिएको एउटा मेडिकल रिपोर्ट चाहिँ आवश्यक हुन्छ। र अन्तिम भनेको राजस्व तिरेको रसिद, टिआरसी बापत लाग्ने सरकारी शुल्क तिरेको प्रमाण। यसरी चाहिँ हामीले टिआरसी अप्लाई गर्न सकिन्छ। टिआरसीका लागि चाहिने डकुमेन्टहरू भनेको यिनै हो। अब यति कागजातहरू तपाईँले जुटाइसकेपछि तपाईँको रोजगारदाता वा एजेन्सीले रोमानियाको अध्यागमन विभाग आइजिआईको अनलाइन पोर्टलमा गएर तपाईँको प्रोफाइल बनाई सबै कागजातहरू डिजिटल रूपमा अपलोड गरिदिन्छ। त्यसपछि सम्पूर्ण कागजातहरू अनलाइन स्वीकृत भइसकेपछि अध्यागमन कार्यालय इमिग्रेसन अफिस जाने मिति र समय तोकिन्छ। त्यो दिन तपाईँ आफै अध्यागमन कार्यालयमा तपाईँको डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। अब हामी आइजिआई अफिसमा आफ्नो सम्पूर्ण डकुमेन्टहरू लिएर टिआरसीको लागि हामी गयौँ भने अब हामीले त्यहाँ के के गर्ने त? त्यहाँ गइसकेपछि तपाईँको औँठा छाप, फिङ्गर प्रिन्ट लिइन्छ, तपाईँको डिजिटल फोटो खिचिन्छ र तपाईँको सक्कल कागजातहरू रुजु अर्थात् भेरिफाई गरिन्छ। अर्थात् टिआरसीको लागि मैले अप्लाई पूर्ण रूपमा गरिसकेँ। अब अर्को चरणमा हुन्छ टिआरसी कार्ड प्राप्त गर्ने, अब अप्लाई गरिसकेपछि कति समयपछि हामीले कसरी चाहिँ टिआरसी कार्ड प्राप्त गर्न सक्छौँ? बायोमेट्रिक दिएको सामान्यतया 30 देखि 45 दिनभित्र तपाईँको टिआरसी कार्ड तयार हुन्छ। कार्ड तयार भएपछि तपाईँ वा तपाईँको रोजगारदाताले अध्यागमन कार्यालयबाट कार्ड सङ्कलन गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले टिआरसी बनाउन सक्नुहुन्छ र टिआरसी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो त थियो टिआरसी भनेको के हो र टिआरसी किन चाहिन्छ भन्ने कुराहरू। र खास गरी तपाईँ भर्खरै रोमानिया आउनुभएको छ भने कम्पनीको एचआरलाई टिआरसी प्रक्रिया सुरु गर्नको लागि हामीले पनि घचघचाउनु पर्ने हुन्छ। तपाईँ यति बुझ्नुहोस् कि तपाईँ भर्खरै मात्रै रोमानिया आउनुभएको छ, तपाईँ काम लाग्नु भएको छ भनेपछि तपाईँले आफै सबै डकुमेन्टहरू चाहिँ रेडी गरेर तपाईँ आफैले नै गर्नुपर्छ भन्ने हुँदैन। यो चाहिँ प्रायः तपाईँले काम गर्ने तपाईँको इम्प्लोयर अर्थात् तपाईँको कम्पनी, तपाईँको साहुले यो प्रक्रियाहरू सबै उनीहरूले तयारी गरिदिन्छन्। उनीहरूले तयारी गरिदिएको डकुमेन्ट लिएर हामी आइजिआई अफिस जाने हो। त्यसकारण तपाईँ रोमानिया छिर्ने बित्तिकै चाहिँ तपाईँले आफ्नो साहु, तपाईँको कम्पनी अर्थात् कम्पनीको एचआरलाई चाहिँ टिआरसी प्रक्रिया सुरु गर्नको लागि बेला बेलामा घचघचाउनु पर्ने हुन्छ। अन्यथा तपाईँको 90 दिनको भिसाको म्याद सकिँदासम्म पनि यो टिआरसी प्रक्रिया सुरु गरिएन, तपाईँले चाहिँ टिआरसी आएन भने तपाईँ इलिगल पनि हुन सक्नुहुन्छ। हवस् त, आजको विषयवस्तु यति नै। यो भिडियो हेरिसकेपछि तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया रचनात्मक सल्लाह र सुझावको लागि प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सेतो गुराँस युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। धन्यवाद।